नमस्कार, कार्यक्रम मनोभावनाबाट म प्रस्तुता लीला पौडेलको। आज हामी भूकम्पले पारेको प्रभाव र यतिखेर भूकम्प प्रभावित क्षेत्रमा रहेका नागरिकहरूलाई सकारात्मक प्रेरणामूलक प्रस्तुतिहरू र मानसिक स्वास्थ्य सम्बन्धी परामर्श दिने उद्देश्यले तयार पारेको रेडियो कार्यक्रममा छौं। यो कार्यक्रम गैर आवासीय नेपाली संघ काठमाडौँको सहयोगमा जाजरकोटको रेडियो हाम्रो पाइलाले उत्पादन गरेको हो। कार्यक्रममा विभिन्न मनोपरामर्शविद तथा मनोविदहरू, साधुहरू, योगी, डाक्टर, सकारात्मक सोचका अगुवाहरू लगायत समाजमा छुट्टै पहिचान बनाएका प्रेरणादायी व्यक्तिहरूसँगको कुराकानीबाट मानिसको मनोभावनालाई सहज बनाउने उद्देश्यले रेडियो कार्यक्रम मार्फत उपस्थित हुने गर्दछौं। तपाई यतिखेर रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जसँगै इन्टरनेट र हाम्रो विभिन्न सामाजिक सञ्जालबाट सुन्दै हुनुहुन्छ। कार्यक्रमले मानिसको जीवनमा आउने आरोह अवरोहहरूलाई सहज बनाउन र जीवन जिउन थप ऊर्जा दिने उद्देश्य राखेको छ। कार्यक्रमको प्रारम्भमा यो जानकारीमूलक सन्देशबाट।
विपदको समयमा बालबालिका बढी जोखिममा हुन सक्छन्। बालबालिकाको बेचबिखन तथा ओसार पसार पनि यसै समयमा बढी हुन सक्दछ।
त्यसैले उनीहरूको संरक्षण र सुरक्षाको लागि हामी सधैँ चनाखो र तत्पर रहौं।
यदि कुनै बालबालिकालाई जोखिममा परेको भेटिएमा तत्काल नजिकको प्रहरी कार्यालय, बालबालिका खोज तलास सेवाको निशुल्क टेलिफोन नम्बर 104 वा बाल हेल्पलाइन सेवाको निशुल्क टेलिफोन नम्बर 1098 मा सम्पर्क गरौं।
विपदमा बाल संरक्षण कार्यमा सहभागी बनौं, सहकार्य गरौं। भूकम्प लगायतका विपदमा कुनै पनि बालबालिकाको उद्धार तथा संरक्षणका लागि पुनर्स्थापना गर्नु परेमा बाल कल्याण अधिकारीको सिफारिसमा राष्ट्रिय बाल अधिकार परिषदको स्वीकृति लिएर मात्र गरौं।
नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद।
कार्यक्रम मनोभावनामा आज मैले जाजरकोट र आसपासका क्षेत्रमा गएको भूकम्पमा परी ज्यान गुमाएका आफन्त अनि त्यसै गरी साथीभाइ, त्यसै गरी घर भत्किएका व्यक्तिहरू र टोल छरछिमेक र सिङ्गो जाजरकोट र रुकुम पश्चिमका नागरिकहरू यो मानसिक रूपमा कसरी पहिलेकै अवस्थामा फर्किने भन्ने विषयका सन्दर्भमा नेपालका चर्चित स्वामी आनन्द अरहतसँग विशेष कुराकानी गरेको छु। यो कुराकानीले पक्कै पनि यो अवस्थाको अहिलेको मनोभावनालाई पहिलेकै अवस्थामा फर्किनका लागि के कस्ता कुराहरू भयो भने सहज हुन्छ भन्ने विषयमा केन्द्रित रहेको छ। बाँकी कुराकानीबाट। हजुर, कार्यक्रम मनोभावनामा यहाँलाई स्वागत छ।
Thank you बालकुमारजी, धन्यवाद छ।
हजुर, अब स्वामीजी, अब अहिले यतिखेर जाजरकोटमा कार्तिक 17 गते गएको भूकम्पपछि यहाँको स्थानीय नागरिकहरू जो भूकम्पबाट प्रभावित हुनुहुन्छ उहाँहरूको अहिले यो उद्धारपछि अहिले चाहिँ पुनर्स्थापनाका कामहरू भइराखेका छन् र यतिखेर भवनहरू भत्किएका अवस्थाबाट चाहिँ ती भवनहरूलाई चाहिँ पन्छाउने काम भइराखेको छ। कतिपयले अस्थायी टहरा बनाइराख्नु भएको छ, कतिपय पालमुनि बसिराख्नु भएको छ, कतिपय टेन्टमुनि बसिराख्नु भएको छ र बालबालिकाहरू पनि विद्यालय जानका लागि चाहिँ एक खालको वातावरण बन्दै गएको छ।
हजुर
विद्यालय पनि भत्किएका छन्, टेन्ट राखेर पढाइ हुने वातावरण भइराखेको छ, कतिपय अवस्थामा बाहिरै पढाइ भइराखेको छ।
हजुर।
अब यो अवस्थामा धेरै मान्छेको मनहरू चाहिँ अलिकति विरक्त टाइपको चाहिँ मनहरू हुने र एकोहोरो हुने, टोलाउने त्यस्तो खालको कुराहरू पनि छ। यस्तो बेला चाहिँ खास कसरी चाहिँ मनलाई चाहिँ भुलाउन सकिन्छ, पहिलेकै अवस्थामा दिनका लागि के गर्नु पर्ला?
अब बालकुमारजी, यो मान्छेको मनले कसरी काम गर्छ भन्ने कुरो अलिकति बुझ्यो, यसको पृष्ठभूमिको बारेमा अलिकति ज्ञान भयो भने चाहिँ केही एकदम प्र्याक्टिकल केही उपायहरू गर्न सकिन्छ। पहिला मान्छेको मनले कसरी काम गर्छ भन्ने कुरो बुझौँ। मान्छेको मनले चिजहरू सम्झिन्छ र चिजहरूलाई कल्पना गर्छ र यसले चाहिँ कुनै पनि हाम्रो जीवनको अनुभवबाट सकारात्मक या नकारात्मक भावनात्मक निचोडहरू निकाल्छ। तर जब यस्तो प्राकृतिक विपदा आइलाग्छ जुन मान्छेको हातमा हुँदैन, मान्छेको मन एउटा अनिश्चितताको खुट्टीमा गएर अड्किन्छ, जुन चाहिँ मनका लागि कसरी अगाडि बढ्ने भन्ने कुरो सोच्न एकदमै गाह्रो कुरा हो। फेरि पनि भूकम्प आउँछ कि, फेरि पनि हामीलाई गाह्रो पार्छ कि, त्यो त एउटा छँदैछ, त्रासदी त्यो छँदैछ। त्यसपछि अब पुनर्स्थापना गर्दाखेरि कतिपय न्याय भयो, अन्याय भयो, पुनर्स्थापनामा कतिको ध्यान पुग्यो, सरकारले हामीलाई केही गर्छ गर्दैन भन्ने अरू मान्छेको मनमा त्यो हुन्छ। भत्किएका भवनहरू देखिएको उजाड लाग्दो वातावरणमा पक्कै पनि मानिसलाई सकारात्मक रहन एकदमै गाह्रो छ। तर के गर्ने, प्रकृतिको खेल, प्रकृतिले आफ्नो खेल गर्छ, मानव जीवनले आफ्नो अगाडिको पाइलाहरू चाल्नै पर्छ। त्यही कारणले गर्दा एउटा उत्साहको भावना अलिकति क्रिएट गर्ने वातावरण चाहिँ यो सरकार, स्थानीय निकाय र त्यहाँ काम गर्न गएका चाहिँ अरू किसिमका राजनीतिक दलहरू, एनजिओहरू जुन गएका छन्, उनीहरूले चाहिँ एउटा भविष्यको खाका, उत्साहको खाका कोर्न सक्दाखेरि यो हिलिङ प्रोसेस चाहिँ एकदम फास्ट हुन्छ। नत्र भने चाहिँ सधैँ अलिकति नेगेटिभिटीको नकारात्मक वातावरण भयो भने त्यसबाट निस्किन गाह्रो हुन्छ। तर यसको एउटा कुरा चाहिँ के हो भने सामूहिक रूपमा सबैलाई जम्मा गरेर अलिकति स्कुलहरूकै पनि मैदानमा अलिकति सबै विद्यार्थीहरूलाई जम्मा गरेर अलिकति फिजिकल एक्सर्साइज गराएर अलिकति भावनात्मक मनले कसरी काम गर्छ भन्ने मनलाई बुझाएर हेर है, मन र विचारहरूबाट पनि हामी ध्यानको माध्यमद्वारा एकछिन शान्त हुन सक्छौँ भनेर रेगुलर प्र्याक्टिस गरायो भने चाहिँ त्यो त विश्वभरि नै अहिले साइन्टिफिक रूपमा प्रमाणित भएको कुरा हो कि जस्तोसुकै भावनात्मक ट्रमा, त्रासदी भए पनि मनलाई यदि हामीले ध्यानको एउटा वातावरण दिन, कुनै क्षण दिन सकेर शान्तिको डाइरेक्ट प्रत्यक्ष अनुभूति गराउन सक्यौँ भने चाहिँ मनले बिस्तारै बिस्तारै त्यो चिजलाई भुल्न सक्छ। भुल्ने भनेको अब कस्तो हुन्छ भने विचार चाहिँ कन्सटेन्टली चलिरहने प्रोसेस हो। भावना अझ नकारात्मक भयो भने त्यसको स्ट्रेन्थ 3-4 गुणा बढेर जान्छ र रिकरिङ चलिरहने विचारहरू आउँछन्। त्यही भएर अलिकति मेडिटेसनको प्र्याक्टिस, काउन्सिलिङ, अलिकति राम्रा किसिमका साइकोलोजिस्टहरू जो आफू पनि स्वस्थ र उत्साहित छन् र त्यो पुरानो साइकोलोजिकल ढर्राबाट बाहिर अलिकति क्रिएटिभ भएर बच्चाहरूलाई र मानिसहरूलाई कन्सल्टेसन दिन सक्छन्, त्यस्ता मानिसहरू पुगेर पनि उहाँहरूले सेवा गर्नुभयो भने छिटै तङ्ग्रिने एउटा स्थिति चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब यो समयमा खास गरी यो मनोविमर्शकर्ताहरू चाहिँ आवश्यक पर्ने देखिन्छ। यस्तोमा अब कस्तो कस्तो खालको चाहिँ परामर्श दिन सकियो भने उनीहरूलाई चाहिँ मनलाई चाहिँ एकत्रित गरेर चाहिँ पुरानै क्षेत्र अवस्थामा चाहिँ फर्काउन सकिएला?
हजुर, हो, एउटा सबभन्दा यस्तो बेलामा सबैभन्दा गाह्रो कुरा भनेको भयबाट बाहिर निस्किने एउटा उपाय हो। अब भयबाट बाहिर निस्किनलाई उनीहरूलाई बुझाउनु पर्यो कि अब हामी पहिलाको जस्तो स्थितिमा छैनौँ, हामी अलिकति अगाडि बढेका छौँ, अब हामीसँग भूकम्प आयो भने पनि हामीलाई पहिलाको जस्तो त्रासदी हुँदैन भनेर एउटा पराकम्पनहरू भए पनि हामी पहिलाको जस्तो चाहिँ त्यस्तो खालको स्थिति हुँदैन भनेर एउटा बताउनु पर्यो। र अलिकति अब त्यो दुर्गम जिल्ला हो, दुर्गम ठाउँ हो, दुर्गम ठाउँका मानिसहरूलाई बताउँदा पनि गाह्रो हुन्छ, किनभने एउटा सोच्ने तरिका, किनभने गाउँको सानो वातावरणमा बसेर एकैचोटि उहाँहरूको ठुलो संसारमा त्यसरी धक्का लाग्दाखेरि त्यो धेरै मन एक्सपोजर नभएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो ठुलो गहिरो एउटा ऊ दिएको हुनसक्छ, ट्रमा दिएको हुनसक्छ। त्यसलाई निकाल्ने चाहिँ पहिलो मनलाई भयबाट निकाल्ने केही उपायहरू हुन्छ। भयबाट निकाल्नु भनेको चाहिँ अलिकति ध्यानको प्र्याक्टिस गरेर बिस्तारै विचारहरूलाई, शरीरको संवेदनालाई हेर्ने र उहाँहरूलाई कन्सन्ट्रेसन दिने, उहाँहरूसँग कुरा गर्ने। र कहिले कहिले कस्तो हुन्छ भने भित्रपट्टिको डरको भावनालाई, निर्जरालाई निकाल्न यस्ता किसिम क्याथर्टिक किसिमका आफ्ना संवेगहरूलाई व्यक्त गर्ने किसिमका विशेष विधिहरू पनि हुन्छन्, ती विधिहरूलाई पनि प्रयोग गर्न सकिन्छ। र एउटा सामूहिक रूपमा राखेर मान्छेहरूलाई चाहिँ म्युजिकमा अलिकति नचाएर र एउटा अलिकति शवासनमा पल्टाएर र बिस्तारै भित्र शान्त हुँदै मान्छेलाई राख्यो भने पनि त्यसले पनि धेरै काम गर्छ। यो निद्राको गहिरो अभ्यासले पनि दिन्छ र साइकोलोजिकल काउन्सिलिङले पनि धेरै सहायता गर्छ। ध्यानले चाहिँ गहिरो रूपमा काम गर्ने हुनाले अलिकति त्यो वातावरण क्रिएट गर्न सक्यो भने बच्चाहरूको मन चाहिँ कलिलो पनि हुन्छ र धेरै छिटो पक्रिने पनि हुन्छ र गहिरो त्यसमा त्रासदी भयो भने गहिरो जाने हुन्छ। ध्यान पनि सिकायो भने गहिरो ध्यान छिर्न पनि सक्छ। त्यही कारणले गर्दा यो सबै किसिमका टुलहरू हामीले युज गर्ने, शारीरिक, मानसिक, मनोवैज्ञानिक, भावनात्मक र अलिकति अब आध्यात्मको पनि अलिकति हामीले कन्सेप्ट त्यहाँ इन्ट्री गराउन सक्यौँ, जुन चाहिँ एउटा साधारणतया उनीहरूलाई पनि सस्टेनेबल हुने आफ्नै उत्तरदायित्व, मनको उत्तरदायित्व हामीले लिनुपर्छ है, कमजोर हुनुहुन्न हामी यतिखेर भनेर बुझाउने हामीले एउटा वातावरण बनाउन सक्यौँ भने मलाई लाग्छ बिस्तारै बिस्तारै हामी निस्किन्छौँ। भूकम्प सधैँ आउने पनि होइन, एउटा बेलामा आयो, अब त्यसलाई हामी निस्किन मलाई सक्छौँ जस्तो लाग्छ।
हजुर, पक्कै पनि अब यो एकदमै महत्त्वपूर्ण कुरा छ र यसतर्फ सबै सरोकारवाला निकायले सोच्नुपर्ने बेला पनि भएको छ।
अनि अर्को कुरा चाहिँ अब यो चिसो समय छ, चिसोमा चाहिँ अब मान्छेहरू एकदमै न्यानो चाहन्छन् र न्यानो हुनका लागि चाहिँ अब कपडाहरू नै चाहिन्छ। कतिपय घरहरूमा कपडा पर्याप्त मात्रामा छैन र त्यस्तो अवस्थामा आगो तापेर पनि न्यानो लिन सकिन्छ। यो अवस्थामा चाहिँ अब पढिराखेका बालबालिकाहरू जो उनीहरू चिसोका कारण पनि थुप्रै अब समस्याहरूबाट गुज्रिन सक्ने सम्भावना छ। त्यसैले अब चिसो र यो मन परिवर्तन गर्ने कुरा चाहिँ कतिको फरक हुन्छ जस्तो लाग्छ?
अब मलाई लाग्छ अलिकति त्यहाँ चाहिँ अब त्यो तातो, तपाईँले यसरी युकेमा पनि कोरोनाको बेलामा धेरै मानिसहरूलाई ग्यास जस्तो बढेको हुनाले उनीहरूले चाहिँ एउटा सामूहिक बच्चाहरूलाई बस्ने व्यवस्था गरेका थिए, सामूहिक भोजन र सामूहिक उसको निवासको, र एउटा राम्रो ठिक्क हाइट भएको हलहरू बनाएर त्यसरी हलहरू तताउने, दाउराले नै तताए पनि हामीले अलिकति कोठाहरू तताउने, त्यसै खालको वातावरण बनाएर सेफ्टी तातो मात्रै भयो भने पनि हाम्रो शरीरले एउटा सेफ्टीको महसुस गर्छ। जाडोमा मान्छेको दिमागले काम पनि गर्दैन, एउटा सर्भाइभल स्ट्रेस स्थितिमा हुन्छ। त्यही भएर तातो बनाउने अलिकति सामूहिक रूपको एउटा एप्रोच भयो भने बच्चाहरूलाई एकै ठाउँ जम्मा गरेर स्कुलमा पनि हलमा सबै किसिमका अब अहिले क्राइसिस हुँदाखेरि 1 2 3 का भनौँ बच्चाहरूलाई पनि अलिकति त्यहीँभित्र राखेर ती दुई क्लासका बच्चालाई एउटै किसिमका कोर्सहरू पढाएर एउटा कमन किसिमको करिकुलम दिएर त्यसरी पढायो भने पनि गर्न सकिन्छ। अब तातो कम्बलहरू सरकारले अलिकति त्यहाँ पुगेको छैन, ध्यान हाम्रो पुग्दैन। हामी आफै त्यस्तो खालको विपदाको हाम्रो ठुलो व्यवस्थापन पनि हाम्रो देशसँग छैन। हुन त गरिरह होला सरकारले, धेरै मानिसहरू राजनीतिक दलका मानिसहरू कार्यकर्ताहरू पनि पुगेको हामी न्युजमा देखिरहेछौँ। र तातोको चाहिँ अब एकदम यो क्राइसिस अब भनौँ न चिसो सुरु भइसकेपछि डिसेम्बर, अब यो अब आउने मङ्सिर पुस माघ फागुन त चिसोको महिना, यो 3 4 5 महिना चाहिँ बच्चाहरूलाई बरु अलिकति तातैमा सुताउने, तातैमा राख्ने, यसो राम्ररी गार्जियनसिप गरायो भने चाहिँ बरु पछि चाहिँ पढाएर अहिले चाहिँ राति सुत्दासम्म चाहिँ घरहरू तातो हुने खालको व्यवस्था त हामीले गर्नै पर्ने हुन्छ। इलेक्ट्रिसिटी त्यहाँ पुगेको मलाई त्यति जानकारी के छ, त्यहाँ इलेक्ट्रिसिटी पुगेको छ कि छैन?
हजुर, बिजुली त त्यस्तो छैन, अब गाउँघरमा एकदमै विकट ठाउँ हो।
त्यो पनि अब बल्ब बाल्ने मात्रै व्यवस्था होला पुगेको भए पनि होइन, गरिबीको कारणले। तर मलाई लाग्छ अलिकति घर न्यानो बनाउने हामीले त्यो उपाय चाहिँ गर्नै पर्छ। चिसोमा चाहिँ एकदमै गाह्रो हुन्छ सर्भाइभ, एकदमै त्रासदीको अवस्था हो। त्यही भएर तातो बनाउने उपाय त हामीले गर्नै पर्छ। अलिकति सामूहिक भोजन र सामूहिक आवासको व्यवस्था गरेर भए पनि अलिक एउटा एज ग्रुपहरूको बच्चाहरूलाई चाहिँ हामीले बचाउनै पर्ने हुन्छ। ठुलाहरूले त बुझ्लान्, यसो लुगा पनि लाउलान्, बच्चाहरूको चाहिँ कलिलो भर्खर हुर्किरहेको दिमाग शरीर हुन्छ। त्यही भएर अब अलिकति बालबालिकाहरूको त ख्याल राख्नै पर्ने हुन्छ त।
हजुर, अब पक्कै पनि अब यो चाहिँ अब सरकारवाला निकायहरूले चाहिँ बुझ्ने र यसलाई चाहिँ अब यो वातावरण बनाउनको लागि लागि पर्ने कुरा हो। अब जाजरकोटको सन्दर्भमा अब एकदमै विकट ठाउँ छ, जस्तो 1225देखि करिब करिब 3500सम्मको हाइटमा चाहिँ मान्छेहरू बस्ने र त्यो ठाउँमा चाहिँ अब भूकम्प जाँदाखेरि चाहिँ अब भूकम्पले भवनहरू भत्किएको अवस्थामा छन्, अब कतिपय चर्किएको अवस्थामा छन् र जुन 6.4 भनिए तापनि अब त्यसले चाहिँ बाहिर देशको तुलनामा चाहिँ यो ठुलो चाहिँ मानिँदो रहन्छ। तर जाजरकोटमा चाहिँ अब कच्ची घरहरू धेरै भएको हुनाले चाहिँ पुरै छेदविच्छेद भएको अवस्था छ। हजुर, अब त्यसले गर्दाखेरि अब यो समस्याबाट गुज्रिराखेको अवस्थामा टेन्ट र अलि पालमुनि नै बसिराखेको अवस्था छ र विद्यालय पनि टेन्टबाटै चलाइराख्नु भएको छ। अनि यतिखेर बादल पनि लागिराखेको छ। अब यो समयमा चिसो एकदमै बढेको कारण पनि चिसोबाट हुन सक्ने रोगबाट चाहिँ अब मान्छेहरू सावधानी अपनाउने कुराहरू पनि भइराखेको छ। तर अब यो अवस्थामा मान्छे एकोहोरो भइराखेको र पढाइको कुरा, त्यसपछि घर परिवार, कतिपयले आफन्त गुमाउनु भएको छ, कतिपयले साथीभाइहरू घाइते हुनुहुन्छ।
ठुलो त्रासदी हो।
हजुर, यसले पनि अब मनमा चाहिँ डर हुँदाखेरि चाहिँ कतिपय अवस्थामा आफै चाहिँ बोल्ने होइन, आफै चाहिँ बरबराउने त्यस्तो पनि धेरैमा देखिएको छ। हजुर, धेरैमा यो समस्या देखिएकोले अब यस्तोमा चाहिँ हामीले के गर्न सक्यौँ भने उहाँहरूलाई चाहिँ पहिलेको अवस्थामा फर्काउन सकिन्छ होला।
पहिला त तपाईँको अब यो पढाइहरू भन्दा पनि बरबराउने यस्तो गर्ने भने त्यो अचेतनमा त्यसको भार परेको छ, त्यो त्रासदी अचेतनमा पुगेको हुनाले त्यो डर अब सचेतन भएन, बुझाउँदा पनि धेरै गाह्रो हुन्छ बुझाउन त्यस्तो बेलामा। त्यस्तो बेलामा बुझेर पनि मनले एकछिन बुझे जस्तो गर्छ, तर फेरि सपनामा त्यो त्रासदी आउने कि भनेर गहिरो छाप पऱ्यो नि त त्यो डरको। अब त्यो डरलाई निकाल्न चाहिँ हामीले अलिकति सेफ्टी र पहिला त सुत्ने खानेको नै राम्रो ग्यारेन्टी हुनु पर्यो, पढ्ने भनेको त्यसपछि कुरा हो होइन।
पहिले पढाउन जाने त्यसो गर्ने भन्दा पनि मलाई चाहिँ अहिले हामीलाई के लाग्छ भने हाम्रो मेन सर्भाइभल मेकानिजममा निन्द्रा, भोजन र सुरक्षा पर्छ है। अब एउटा सुरक्षित वातावरण र सुत्ने वातावरण, अब निन्द्रा पनि त हामीलाई चिसो भयो भने कठाङ्ग्रेको अवस्थामा निन्द्रा पनि लाग्दैन, तातो बनाउने। त्यसमाथि सरकारले एकदमै अलिकति आफ्नो एउटा यो रिचुअल उबाट सरकारी संयन्त्रबाट निस्किएर अलिकति विशेष परिस्थितिमा सरकारले आफ्नो काम अगाडि बढाउने हो, सरोकारहरू पक्षहरूले गर्नुपर्ने हो। यतिखेर चाहिँ अब पहिला चाहिँ सुरक्षाको एउटा चाहिँ हुनु पर्यो, फेरि बच्चाहरूलाई राखेर सुरक्षित पनि हुनु पर्यो, उनीहरूलाई महसुस हुनु पर्यो, त्यसपछि भोजनको व्यवस्था हुनु पर्यो र सुत्ने व्यवस्था राम्रो हुनु पर्यो। यो 3-4 महिना 4-5 महिना यसरी हामीले कटाएपछि पछि बिस्तारो न्यानो हुन थालेपछि त्यसपछि पढाइ, त्यसपछि आखिर एक वर्ष पढेर एक वर्ष नगरेर बच्चालाई बिस्तारै एउटा इन्फर्मल पनि एजुकेसन दिएर राख्न सकिन्छ होइन। त्यही भएर मलाई चाहिँ तिनवटा सुरक्षा, निन्द्रा र भोजनको चाहिँ एउटा व्यवस्था अलिकति राम्रो खालको व्यवस्था गर्ने चाहिँ सिस्टम बनाउनु सक्छ। सरकारले चाह्यो भने किन गर्न सक्दैन? सरकारी संयन्त्र यति मजबुत हुन्छ। हामीले अहिले एउटा will power निकालेर गरौँ भन्दा मान्छेले के गरेको छैन, संसारमा गरेकै छ। त्यो पनि एकदमै नेपालभरि भएको त्रासदी पनि होइन, केही केही ठाउँहरूमा भएको छ। त्यसलाई चाहिँ सरकारले या सरोकारवालाहरूले चाहिँ एउटा कोअर्डिनेटेड एउटा काम गरेर प्लान गरेर जान सक्दा चाहिँ मलाई लाग्छ त्यसबाट हामी बिस्तारै बाहिर निस्किन सक्छौँ। त्यसमा भोजन, सुरक्षा र निन्द्राको ग्यारेन्टी चाहिँ सहज हुनु पर्यो बच्चाहरूको लागि।
हजुर। अनि अर्को कुरा जस्तो अब यो मान्छेमा त्यो भूकम्प अहिले पनि गइराखेको जस्तो महसुस हुने, हिँड्दाखेरि चाहिँ अब भूकम्प गयो भनेर चाहिँ कराउने पनि कतिपय अवस्थामा देखिन्छ।
हुन्छ, त्यस्तो हुन्छ, नभए पनि भयो जस्तो लाग्छ।
अब त्यो हट्नका लागि चाहिँ बिस्तारै विभिन्न कुराहरूले चाहिँ प्रभाव पार्दै बिस्तारै पहिलेकै अवस्थामा फर्किन्छ होला।
फर्किन्छ। त्यो चाहिँ यस्तो हो, जस्तो तपाईँ ट्रेनमा लामो यात्रा गर्नुभयो भने ट्रेनबाट बाहिर निस्केर हिँड्दा पनि एक दुई दिनसम्म ट्रेनमै हिँडिरहेको जस्तो लाग्छ नि, कुदे जस्तो लाग्छ नि त्यो।
हजुर।
त्यस्तै खालको एउटा मनको छाया असर हो त्यो। तर बिस्तारो सुरक्षा भयो, सेफ्टी भयो भने बिस्तारो त्यो त जान्छ। बच्चाहरूको अलिक कलिलो दिमाग भएको हुनाले अलिकति बढी छिटो पनि टिप्छ, तर अलिकति सुरक्षा भयो भने छिटो छोड्छ पनि बच्चाहरू।
हजुर हजुर। अनि अब जस्तो यो बेला चाहिँ यो भजन कीर्तनहरू चाहिँ सुन्ने, त्यस्तो धार्मिक कार्यक्रमहरू सुन्यो भने चाहिँ अलिकति मनलाई चाहिँ अलिकति एकाग्र बनाउने चाहिँ सहयोग पुग्छ होला।
पुग्छ नि। यो त साइन्टिफिक पनि तपाईँले डिमेन्सिया भएको मान्छेहरूको त मेमोरी फर्किएको हुन्छ होइन, जस्तो मेमोरीमा एक्सेसै भएको हुँदैन। आफ्नो जवानीमा सुनेका गीतहरू 70-80 वर्षको केही याद नगर्ने मान्छेहरूलाई भनौँ उनीहरू नाच्न थाल्छन्। त्यो गीत उनीहरूले जवानीमा सुनेको 17-18 वर्षको उमेरमा सुनेको गीतहरू सुनेर त्यो कोही नाच्न थाल्छन्।
हजुर हजुर।
त्यस्तो चाहिँ एप्पलको आफ्नो एउटै प्रोजेक्ट, एप्पलले सपोर्ट गरेको प्रोजेक्टले पनि देखाएको छ होइन। त्यही भएर अलिकति उनीहरूलाई सङ्गीत भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि सङ्गीतले जहिले पनि सङ्गीत भजन कीर्तनले चाहिँ हाम्रो मनलाई मात्रै इन्गेज गर्दैन, हाम्रो शरीर, हाम्रो भावना सबैलाई इन्गेज गर्छ। अझ हामी त्यसमा नाच्यौँ भने त हामी टोटल्ली त्यहाँ नर्तक र नृत्य एउटै हुन्छ, एउटै हुन्छ होइन। त्यो कारणले गर्दा टोटल हामी एउटा एनर्जीको एउटा उच्च स्थितिमा आउँछौँ। त्यही भएर भजन कीर्तन र सामूहिक नृत्यहरू, बाजाहरू बजाउने, आफ्नो परम्परागत नाचहरू नाच्ने, त्यस्तो खालको एउटा हामी चाहिँ सिस्टम एउटा बनाउन सक्यौँ भने पनि त्यसले पनि कमसेकम त्यो अवस्थामा रहिरहँदा 1-2 घन्टाको प्रोग्राममा चाहिँ मान्छे सबै चिज बिर्सिन्छ। त्यसले नयाँ एउटा इन्फर्मेसन इनपुट भएकोले गर्दा त्यो नयाँ चिज दिमागमा छिरेपछि जुन सुरक्षा र आनन्दसँग जोडिएको छ त्यसले त बिस्तारै बिस्तारै चिजहरूलाई हिलिङ गर्न थालिहाल्छ।
हजुर हजुर। अब यस्तोमा चाहिँ जस्तो सांस्कृतिक कार्यक्रमहरू अथवा चाहिँ रेडियोबाट बज्ने गीत सङ्गीतहरू कार्यक्रमहरू चाहिँ कतिको प्रभावकारी हुन सक्छन्?
हुन्छ। अब तपाईँले उयोहरू गर्दाखेरि जसले सुनिराख्नु भएको छ, तपाईँहरू एकछिन यो गीत हामीले तपाईँहरूको लागि बजाएको हो, 5 मिनट तपाईँहरू ध्यान दिएर यो गीतलाई सुन्नुहोस्, शब्दहरूलाई सुन्नुहोस् भनेर राम्रा राम्रा गीतहरू। अब तपाईँले मादल बजाउनु भने मादलको बारेमा अलिकति बताएर कुनै यो यसको यो भनेर अलिक रोचक लाग्दा त्यस्ता किसिमका कार्यक्रमहरू मान्छेलाई चलाएर सुन्ने बनाउनु, उहाँहरूको एटेन्सनलाई ड्र गर्नलाई तपाईँहरूले आग्रह गर्नुभयो भने अहिले तपाईँको लागि हामीले आधी घन्टा चलाएको, आधी घन्टा तपाईँहरू एक ठाउँ बसेर ध्यान दिएर साथीलाई बोलाएर तपाईँहरू सामूहिक रूपमा हाम्रो यो कार्यक्रम सुन्नुहोस्, तपाईँहरूको लागि विशेष रूपले बनाएको कार्यक्रम हो भनेर तपाईँहरूले मान्छेलाई नै रेडियोबाट आह्वान गरेर एउटा दुईजना होइन समूहमा बसेर सुन्ने तपाईँहरूले कार्यक्रम बनाउनु भयो भने पनि त्यो त डाँडा डाँडामा बस्ने मान्छेहरूले तपाईँको छिमेकीलाई बोलाउनुहोस् र तपाईँहरू बस्नुहोस्, तपाईँले बोलाइन्जेलसम्म हामी तपाईँहरूलाई कुर्छौँ यहाँ भनेर तपाईँले एकछिन अर्को म्युजिक बजाएर यसरी तपाईँले आह्वान गर्नुभयो भने पनि मलाई लाग्छ एकदमै इफेक्टिभ हुन्छ। ग्रुपको एनर्जी र ग्रुपमा हामीले बसेर गरेको काम, सामूहिक रूपमा गरेको काम चाहिँ सामूहिक अचेतनको काम हो। अचेतन हाम्रो चेतन मनभन्दा धेरै पावरफुल हुन्छ।
हजुर हजुर।
र जस्तो त्यही कारणले गर्दाखेरि हामी एउटा त्यसरी पनि यो कार्यक्रम अलिकति इन्टरेक्टिभ तरिकाको ऊहरू गराउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। बसेका मानिसहरूको बारेसँग कुरा गर्ने, तपाईँलाई त्यहाँ गएर तपाईँलाई कुन गीत मनपर्छ बजाउनु भने यसरी तपाईँहरूले अलिक इन्टरेक्टिभ गरेर गर्नुभयो भने मलाई लाग्छ एक अहिले चलाएको प्रोग्रामभन्दा धेरै प्रभावकारी हुन्छ।
हजुर। अनि अर्को कुरा जस्तो यो अब पछिल्लो समय यो विज्ञान क्षेत्रमा पनि अब स्वास्थ्य क्षेत्रमा डाक्टरहरूले चाहिँ अब सङ्गीतबाट पनि बिरामीहरूलाई चाहिँ निको पार्ने त्यस्तो खालको प्रविधि पनि भइसकेको भन्ने कुराहरू विभिन्न समाचारहरूमा सुन्न सकिन्छ बाहिर देशमा।
हो, त्यो त रियलै हो,
नेपालमा पनि हजुर, नेपालमा पनि अब यो अवस्थाको समयमा चाहिँ जस्तो कतिपय कुराहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यो मनोभावनालाई परिवर्तन गर्नका लागि यस्ता साङ्गीतिक कार्यक्रमहरू गीत सङ्गीतले पनि फरक पार्न सक्छ होला।
एकदमै सक्छ। तपाईँको सेन्ट्रल फ्लोरिडा युनिभर्सिटीले गरेको म्युजिक एन्ड ब्रेन भन्ने प्रोग्रामै उनीहरूले चाहिँ अध्ययनै गरेका छन् होइन।
उहुँ,
उनीहरूले यो 2006देखि सुरु गरेको प्रोग्राम हो। त्यसको नामै म्युजिक एन्ड ब्रेन छ। बर्नेट अनर्स कलेजले गरेको उयोहरू छ होइन, अल्जाइमरको पेसेन्टहरूलाई गरेको छ होइन। एमआरआईमा ब्रेनको स्ट्रक्चर चेन्ज भएको भनेर उनीहरूले त्यहाँ ब्रेनको डिफ्रेन्ट एरियाहरूमा म्युजिकले के गर्छ भन्दाखेरि म्युजिकले तपाईँले कुनै पनि चिजलाई ग्रहण गर्ने ग्रहणशीलतालाई बढाउँछ होइन, तपाईँको डरलाई बिस्तारो कम गर्दै लान्छ।
उहुँ,
मान्छेलाई हुने चाहिँ जुन छारे रोगमा मान्छेहरूलाई हुन्छ नि सिजरहरू, त्यस्तोबाट म उ गराउँछ। र म्युजिक सुनिसकेपछि तपाईँ अलिकति बोल्ने बन्नुहुन्छ, अरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँलाई सबल र मजबुत बनाउँछ, तपाईँको इम्युनिटीलाई बढाउँछ होइन। र ब्रेनमा यदि ड्यामेज भएको छ भने पनि त्यसलाई पनि नयाँ न्युरोनहरू जेनेरेट गर्छ, त्यसले तपाईँलाई अलिकति फुर्तिलो बनाउँछ र बिर्सिएको मेमोरीहरूलाई, आनन्दको मेमोरीहरूलाई पनि त्यसले उभारेर ल्याउँछ भनेर यति धेरै उनीहरूले अध्ययन गरेको छ होइन। त्यही भएर म्युजिकको त हाम्रो पूर्वमा विज्ञानै छ कि रागको विज्ञान छ होइन। 72-74वटा मेन रागहरू भनेर हामीले क्याटेगोराइज गरेर त्यसरी हामीले म्युजिकको एउटा ठुलो नै बनाएका छौँ। त्यही कारणले गर्दाखेरि म्युजिक चाहिँ एकदमै ठुलो हिलिङ पावर हो र यसलाई तपाईँहरूले एकदम राम्ररी पनि युज गर्न सक्नुहुन्छ।
उहुँ।
तपाईँ विचार गर्नु न, कतै म्युजिक बजेको छ भने हामीले थाहा नपाइकन हाम्रो हात खुट्टा चल्न थाल्छ।
हजुर, हजुर।
मजाले अलिक मान्छे खुल्ला भएको छ भने त्यो म्युजिकमा नाच्न पनि थाल्छ, ऊ मात्रै नाच्दैन, आउन तिमी पनि नाच भनेर साथीलाई पनि बोलाउँछ। त्यही भएर एउटा ग्रुप इन्गेजमेन्टमा म्युजिक चाहिँ एकदमै एकदमै शक्तिशाली, महत्त्वपूर्ण र गहन र एकदमै प्रभावशाली एउटा औजार हो।
हजुर। अनि अब यस्तो बेला चाहिँ अब खास गरी अब यो धार्मिक कार्यक्रमहरूमा बज्ने जो शङ्खध्वनि छ, शङ्खध्वनिले पनि मान्छेलाई मन्त्रमुग्ध बनाउँछ भन्ने गरिन्छ।
हजुर,
अब यी हजुर।
गर्छ नि। अब तपाईँले जस्तो कुनै पनि प्रकृतिमा जुनसुकै ठाउँमा पनि तपाईँले आँखा बन्द गरेर सुन्नुहोस् होइन, जुन पहिला नसुनेको आवाजहरू तपाईँले सुन्न थाल्नुहुन्छ, एकदम कानमा फोकस गरेर तपाईँले सुन्नु मात्र भयो भने त्यहाँभित्रपट्टि के देखिन्छ भन्दाखेरि म्युजिक सुन्दा सुन्दै म्युजिकको स्रोत कहाँबाट आयो भन्नुभन्दा पनि म्युजिकलाई मात्रै सुन्ने, एनालाइज नगरिकन सुन्ने गर्नुभयो भने पनि मन ठ्याक्कै रोकिन्छ।
उहुँ, उहुँ।
र यसलाई चाहिँ एउटा नादको साधनामा पनि विज्ञान भैरव तन्त्रमा यसको 4-5-7 वटा ध्यानको विधिहरू छ। चाहिँ आवाजबाट सुन्नेतिर कसरी जाने, मनलाई कसरी शान्त बनाउने भन्ने ध्यानका विधिहरू छन्। जस्तो बिस्तारो हमिङ गर्दै जाने, पहिला जोडले गर्ने, त्यसपछि अनि बिस्तारो आफैले मात्रै सुन्ने गरी गर्ने, त्यसपछि मनमा नै आवाज नगरिकन मन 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 मनमा नै गर्ने, हमिङ गर्दै जाने, उच्चारण गर्दै जाने, अनि चुप लागेर बसेपछि बिस्तारो त्यो 3 स्टेपमा हामीले जुन नादको आवाज गर्छौँ, पहिला ठुलो स्वरमा, त्यसपछि आफूले सुन्ने स्वरमा, त्यसपछि मनमा नै आवाज नगरिकन गर्नुभयो र त्यसपछि शान्त पल्टिने तपाईँ भयो भने बिस्तारो मनमा भएको तनावहरू पनि जान्छ।
हजुर,
यो त विज्ञान भैरव तन्त्रले दिएको ध्यानको विधि पनि हो। र म्युजिकलाई त विशद रूपमा प्रयोग गर्न सकिन्छ। ब्रेनको यस्तो कुनै भाग हुँदैन जहाँ म्युजिक सुन्दाखेरि त्यसको असर परेको हुँदैन।
हजुर। अब यस्तो कुराहरू आम मानिसलाई थाहा हुँदैन र थाहा नपाउँदाखेरि पनि धेरै कुराहरू चाहिँ नपाएको महसुस हुन्छ। अब यो सबैलाई थाहा भयो भने कम्तीमा पनि यस्ता खालका गतिविधिहरू विद्यालयदेखि गाउँ समाजसम्म गर्ने र यसले चाहिँ एउटा चाहिँ सन्देश पनि दिने हुन्थ्यो।
हो।
यी कुराहरूको बारेमा किन प्रचार प्रसार हुन सकेको छैन?
अब यो यस्तो छ, यो कस्तो भने साइन्सले गरेको खोजहरू चाहिँ इभन धार्मिक भन्ने मान्छेहरूले पनि त्यसलाई सुनेको हुँदैन। धार्मिक भन्ने मान्छेहरूले पनि पुराना चिजहरू पढेका हुन्छन्, त्यही पुरानो चिज नै पूर्ण जस्तो लाग्छ, एउटा त्यो कुरा होला पनि। तर विज्ञानले चाहिँ हाम्रो एक्जिस्टेन्सका अनेक भागहरूका डिफ्रेन्ट आयामहरूमा अध्ययन गरिरहेको छ। जस्तो न्युरोलोजी, हाम्रो ब्रेन पनि पर्सेप्सन कसरी, चिजहरू कसरी सुनिन्छ, ग्रहण गरिन्छ भन्नेमा छ, स्वाद कसरी आउँछ, आँखाले कसरी देख्छ, मेमोरीले कसरी काम गर्छ, पोजिटिभ चाहिँ नि सकारात्मक भावना कसरी क्रिएट हुन्छ, आइडेन्टिफिकेसन अर्थात् तादात्म्य कसरी हुन्छ, होइन, नेगेटिभ कन्क्लुजन हामी किन गर्छौँ, कुनै नेगेटिभ चिजलाई हामी किन पत्याइहाल्छौँ, पोजिटिभ चिजलाई पत्याउन हामीलाई किन गाह्रो हुन्छ, जस्तो यस्तो चिजहरूमा मनको बायसिसहरूमा पनि काम गरेको छ। यो त एकदमै अध्ययनको एउटा विषय हो र यो अलिकति खोजी मन पराउने मान्छेहरूलाई मनपर्छ होइन, तर यसमा धेरै काम भएको छ।
हजुर।
मैले चाहिँ आफूले पनि कार्यक्रमहरू गर्दाखेरि मैले चाहिँ जहिले पनि एउटा साइन्टिफिक बेसको साइड लिएर हामीले कुरा गर्दाखेरि सजिलो हाम्रा धार्मिक धर्मले पत्ता लगाएका, धर्मले पत्ता लगाएका, हाम्रा पूर्वका धर्मले पत्ता लगाएका सत्यहरूलाई बताउन सजिलो छ। विज्ञान पनि त्यही नै गइरहेको छ। त्यही कारणले गर्दा वैज्ञानिक तरिकाले अलिकति सम्झाउन सक्यौँ भने चाहिँ यसले छिटो जमा अहिलेको युथले गेन गर्छ।
हजुर।
अब धर्म हो भन्दा धर्ममा यस्तो हुन्छ भन्दा भन्दा किन भन्ने प्रश्न उठ्छ, यसरी हुन्छ, यस्तो हो यसको विज्ञान भनेर बताउन अबको नयाँ व्यक्ति, नयाँ युवाहरूले सिकाउनै पर्छ। त्यो त हामीले जान्नुपर्छ र त्यसका लागि अलिकति समय, अलिकति कसै जाने मान्छेको साथ र नयाँ चिजहरू अध्ययन गर्ने बानी पनि
हजुर। अब यहाँ त थुप्रै ठाउँमा प्रवचनहरू, यस्ता स्पिचहरू दिइराख्नु भएको हुन्छ होला। अब त्यसबाट चाहिँ मान्छेहरू परिवर्तन भएको, एउटा चाहिँ सद्मार्गमा हिँडेको कतिको देख्नुभयो?
हो। मैले धेरै यहाँ यस्तो निन्द्रा नलाग्ने मानिसहरूलाई पनि बिस्तारो ध्यानबाट, त्यो कस्तो भन्दाखेरि धेरै मेन्टल डिसअर्डरहरू चाहिँ रोग लागेको हुँदैन, मानिसको मनोभावना बिग्रिएको हुन्छ, अर्थात् नकारात्मक असर मनोभावनामा पुगेको हुन्छ। जस्तो बच्चाहरूमा चाहिँ सोच्ने शक्ति हुँदैन, तर यदि सोच्ने लजिक नभएको बेलामा कसैले उनीहरूलाई पीडा दियो भने चाहिँ त्यसको त्यो पीडा उनीहरूको जिन्दगीभरि रहन्छ। किन भन्दाखेरि त्यो पीडा दिने मान्छेले किन मलाई पीडा दियो भनेर उनीहरूसँग उत्तर हुँदैन, होइन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि त्यो कलिलो दिमागमा चाहिँ ट्रमाको छाप एकदम गहिरो परेको हुन्छ। जस्तो घरेलु हिंसामा परेका, यौन हिंसामा परेका बालबालिकाहरूलाई त्योबाट निकाल्न एकदमै गाह्रो हुन्छ। तर भनौँ न 15, 20, 25 वर्षको उमेरमा भएका हिंसाहरू चाहिँ मान्छेले बुझ्न सक्छ, मैले गल्ती गरेको थिएँ त्यही भएर आयो भन्ने, तर बच्चाहरूमा हुँदैन। त्यही भएर हामीले अलिकति मेडिटेसनको एउटा लेभलमा ल्याएर, किनभने हाम्रो ब्रेन चाहिँ दुईटा तरिकाले काम गर्छ, एउटा आत्तिने, लडाइँ गर्ने र भाग्नेमा काम गर्छ भने अर्को आराम गर्ने र सुत्ने भागले काम गर्छ। यो दुइटै चिजको ब्यालेन्स। तर जब हामीलाई तनाव हुन्छ, हामीलाई ट्रमा हुन्छ, जब हामीलाई अतिशय हताशा, विषाद, तनाव हुन्छ, त्यतिखेर चाहिँ ब्रेन जहिले पनि दौडिने भएर जान्छ अनि त्यसले प्रेसर बढाउँछ र हामी रिल्याक्स गर्न सक्दैनौँ। रिल्याक्स गर्न बस्दा पनि त्यो बरबराउने अघि भन्नुभयो नि, त्यो भित्रपट्टि त्यो दौडिने भाग्ने मन चलिरहेको छ, त्यो सुतेन।
हजुर।
त्यही भएर त्यो दुइटै चिजलाई ब्यालेन्स गर्नलाई हामीले पहिला अलिकति एक्टिभ खालको सक्रिय किसिमको ध्यानहरू गराउँछौँ, उफ्रिने, अलिकति सासहरू जोड जोडले फाल्ने, भित्रको भावनाहरू जोड जोडले चिच्याएर कराएर निकाल्ने, अनि त्यसपछि शान्त गराएपछि चुपचाप मान्छे बस्छ। त्यो भित्रको अचेतन कुद्नेलाई कुद्न दिनुपर्छ र रेस्ट गर्ने बेला रेस्ट गराएर मनको दुवै भागलाई सिम्पेथेटिक र पारासिम्पेथेटिक नर्भस सिस्टम भन्छ त्यसलाई।
हजुर।
सिम्पेथेटिक नर्भस सिस्टमले भाग्ने दौडिने काम गर्छ भने पारासिम्पेथेटिक नर्भस सिस्टमले रेस्ट गर्ने र सुत्ने, रेस्ट गर्ने र खाना पचाउने काम गर्छ। यो दुइटै चिजलाई प्रत्येक दिन हामी ट्रेन गरेको छ भने त्यो ब्रेन चाहिँ जहिले पनि स्वस्थ रहन्छ, नत्र भने भाग्ने दौडिने भाग्ने दौडिने हुन्छ। तर डर चाहिँ यस्तो चिज हो कि डर चाहिँ अचेतनमै भाग्ने दौडिने चलिरहेको हुन्छ डर चल्दाखेरि चाहिँ। त्यही भएर त्यो डरलाई बाहिर निकाल्नलाई उनीहरूलाई पहिला भाग्ने दौड्ने ध्यानका विधिहरू र शान्त बस्ने दुइटै ध्यानका विधिहरू गरायो भने फास्ट हुन्छ त्यो प्रोसेस र हिलिङ प्रोसेस पनि गहिरो र पछिसम्म पनि चल्ने दिगो हुन्छ, सस्टेनेबल हुन्छ।
हजुर। हजुर। अब यो समयमा खास गरी अब विभिन्न खालका घरेलु हिंसा, त्यसै गरी अब यौन हिंसाका कुराहरू पनि छन् र कतिपय बेचबिखनका कुराहरू पनि हुन सक्छन्। यसबाट सावधानी अपनाउनु पर्ने पनि हुन्छ।
हजुर,
अब यो कुराहरूमा चाहिँ सबभन्दा पहिला त सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यो खालको ज्ञान प्राप्त भयो भने नै यी कुराहरू चाहिँ हुनबाट बच्न सकिन्छ जस्तो लाग्छ।
हो
त्यसैले यस्ता कुराहरू चाहिँ विद्यालय स्तरदेखि टोल अन्य छलफलहरूमा पनि गर्दा राम्रो हुन्छ त्यसो भए।
हो, होइन नि, हेर्नुहोस् न, अब तपाईँले हामीले कुनै गाडी या कुनै मोटरसाइकल किनेर ल्यायो भने पहिला म्यानुअल लिएर आउँछौँ नि, हेर्छौँ नि होइन, त्यसलाई कति कति महिनामा सर्भिसिङ गर्नुपर्ने हो, कसरी कुदाउनु पर्ने हो होइन, कसरी चलाउने भनेर म्यानुअल हुन्छ। हाम्रो शरीर, हाम्रो ब्रेन, हाम्रो त्यसको पनि एउटा म्यानुअल, प्राकृतिक म्यानुअल छ। मलाई अहिले के लाग्छ भने हामीले यदि चाहिँ 10, 11, 12,
हजुर।
हाम्रो मस्तिष्कले कसरी काम गर्छ र हाम्रो मनले कसरी काम गर्छ। मस्तिष्क भनेको चाहिँ फिजिकल भयो, मन भनेको चाहिँ साइकोलोजिकल हो। र यो फिजिकल र साइकोलोजिकल रियालिटी हाम्रो के हो भनेर अलिकति योग र मोडर्न हामीले चाहिँ मोडर्न न्युरोसाइकोलोजी, न्युरो इम्युनोलोजी र स्वास्थ्यसँग जोडेर हामीले यसलाई अलिकति 2-3 घन्टाको मात्रै कोर्समा बच्चाहरूलाई बचाउन सक्यौँ भने धेरै प्रब्लमबाट बच्चाहरूलाई बचाउन सकिन्थ्यो अहिले। किनभने साइन्सले यो सबै भनिसकेको छ, खालि यसलाई प्र्याक्टिकल हाम्रो देश काल परिस्थिति अनुसार हामीले उनीहरूलाई बच्चाहरूलाई सिकाउने हो, बुझाउने हो।
हजुर।
र बुझाएर अलिकति प्र्याक्टिकल स्टेपमा उनीहरूलाई त्यो कुरा लान थालिसकेपछि त्यहाँ एउटा च्यालेन्ज आउँछ, जुन चाहिँ त्यो च्यालेन्ज चाहिँ बच्चाहरूले आफै त्यसलाई त्यो च्यालेन्जलाई फेस गरेर उनीहरू अगाडि बढ्यो भने त उनीहरूलाई ज्ञान पनि एउटा आफ्नो एउटा पर्सनल अनुभवको आधारमा त्यो ज्ञान आउँछ नि त। तर यस्तो भने यस्तो, यस्तो भनेको माइनस भने यस्तो हुन्छ भन्दा हामीले डर देखाउँछौँ जहाँ पनि, त्यो डरले त खासै गहिरो काम गर्दैन हो, मेनिपुलेसन त गर्छ मान्छेलाई, तर कहिले पनि प्रतिभावान बनाउँदैन।
हजुर, हजुर।
त्यही कारणले गर्दाखेरि प्रतिभाको निखार ल्याउनलाई सानैमा चिजहरूलाई बुझाउनुपर्छ।
हजुर।
जस्तो बच्चालाई तपाईँले कुनै पनि कुरामा हकार्नु भयो भने, गाली गर्नुभयो भने तपाईँले बुझाउनु पनि पर्छ किन गाली गरेको, किन यो गाली गर्दाखेरि तपाईँलाई भविष्यमा अहिलेको गालीले कसरी सहयोग गर्छ भनेर तपाईँले बुझाइदिनु भयो बच्चालाई।
हजुर।
खालि भने मुख लाग्छस् भनेर बाबुआमाले चाहिँ त्यसरी भन्ने होइन, किन बुझाउने हो भनेर, किन मैले गाली गरेको भनेर त्यसरी बुझाउनु भयो। एउटा यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भनेर तपाईँले बुझाउनु भने उनीहरूको तार्किक मन पनि स्वस्थ मन भएर आउँछ। नत्र भने उनीहरू आर्ग्यु मात्रै गर्ने तर चिजहरू नबुझ्ने बच्चाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले सानैदेखि त्यो चिज सिकाउनुपर्छ। 21 वर्ष 14 वर्षसम्म पुग्दा त बच्चाहरूको इमोसनल म्याप बनिसकेको हुन्छ। 14 वर्षमा जति उनीहरूले भावनात्मक व्यवहारका कुराहरू स्ट्राटेजीहरू सिके, त्यसपछि उनीहरूले नयाँ स्ट्राटेजी सिक्न उनीहरूलाई गाह्रो हुन्छ। त्यही भएर 14 वर्षभन्दा अगाडि नै हामीले बच्चाहरूलाई धेरै चिज सिकाउनु पर्ने हुन्छ र त्यो सिक्न बच्चाहरूको मन एकदम तयार पनि हुन्छ। साइन्टिस्टले के भन्छन् भन्दाखेरि 12-13 वर्षको बच्चाले प्यारलली 5, 6, 7 ल्याङ्ग्वेज प्यारलली घन्टा घन्टामा पनि सिक्न सक्छ। त्यति उसको ब्रेनको न्युरो कनेक्सनहरू बनिरहेको हुन्छ, त्यति सबल हुन्छ।
हजुर।
100 बिलियन त तपाईँको हाम्रो न्युरोनहरूभित्रपट्टि ब्रेनमा छ। एउटा न्युरोनले अर्को न्युरोनलाई 10,000 तरिकाले कनेक्सन गर्न सक्छ भनेपछि यो ब्रह्माण्डभन्दा पनि ठुलो त्यसको कनेक्सन छ हाम्रो ब्रेनमा, हाम्रो सेल्सहरूको।
हजुर, हजुर।
त्यतिकै हाम्रो त अथाह क्यापेसिटी हो नि, तर हामीले जब डरबाट सिकाउन खोज्छौँ, थर्काएर सिकाउन खोज्छौँ, भय देखाएर सिकाउन खोज्छौँ, सबै चिज बच्चाको क्यापेसिटी, बच्चाको सबै चिजहरू चाहिँ सिकिन्छ। तर उनीहरू एउटा सानो दायरामा जान्छन् र त्यसै त्यो दायराबाट बाहिर निस्किन पनि डराउँछन्, नयाँ चिज सिक्न पनि सक्दैन। त्यही भएर नयाँ चिज कसरी सिक्ने भन्ने मान्छेलाई बनाउनलाई चाहिँ डर के हो, पोजिटिभिटी के हो, नेगेटिभिटी किन हुन्छ, यस्तो हाम्रो इभोल्युसनमा कसरी नेगेटिभिटी हाम्रो मनमा आउँछ, यो सबै कुराहरू हामीले सिकायौँ भने हामी चाहिँ अलिक राम्रा बच्चाहरूलाई समाजमा स्थान दिन सक्छौँ।
हजुर। अनि जस्तो अब यो समयमा यहाँको परिवेश अनुसार चाहिँ हेर्दाखेरि चाहिँ अब थुप्रै बालबालिकाहरू यो भूकम्पबाट प्रभावित छन् भने घरहरू भत्किएको अवस्थामा र पालमा टेन्ट मुनिको बसाइ सँगसँगै विभिन्न खालका चाहिँ नागरिकहरू चाहिँ आउने जाने, राहतको नाममा चाहिँ राहत वितरण गर्ने जाने पनि भइराखेको छ।
हो, त्यो त अब छँदैछ।
हजुर।
हो,
अब यो अवस्थामा चाहिँ जस्तो दिउँसोखेरिको समयमा चाहिँ मन अलि कता कता भुल्छ, हामी राहततिर कता कता लाग्छौँ र भुल्छ र फेरि बेलुका चाहिँ साथीको घर अर्को घर हेर्दाखेरि चाहिँ फेरि त्यस्तै याद आउँछ। अनि कसरी अब घर बनाउने, कसरी हामी बस्ने, यी सबै कुराहरू चिन्ताका विषय छन् भनेर धेरै मान्छेले भन्छन् होइन, भनिराखेका छन्।
हजुर,
त्यसैले यो अवस्थामा मनलाई चाहिँ अलि ठुलो बनाउनका लागि अब बिस्तारै हुन्छ भन्ने चाहिँ उनीहरूमा एक खालको चाहिँ त्यो भइराख्नको लागि चाहिँ के गर्नु पर्ला?
हो। अब त्यो यस्तो छ, यस्तो घटनाहरू प्रकृतिमा घटिरहन्छन्। हाम्रो देश चाहिँ गरिब छ भनेर एउटा रियालिटीको सिनारियो दिएर तर काम हुँदैछ, बिस्तारो काम गर्छु भनेर एउटा पोजिटिभिटीको एउटा वातावरण भविष्य देखाउन सक्यौँ भने चाहिँ उनीहरूले त्यो पुरानो डरलाई पनि बिर्सेर अगाडि बढ्ने एउटा सम्भावना बन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब त्यसको नाममा वरिपरि राजनीति गर्ने, कुरा बढी गर्ने, काम केही नगरिदिने मान्छेहरू त्यहाँ बसेर ट्रमा भएका मानिसहरूलाई 10 किसिमका मानिसहरू गएर 10 किसिमका प्रश्नहरू गर्ने, सोध्ने, आशा देखाउने अनि त्यो अनुसारको डेलिभरी नगर्ने। यो गरिब देशहरूमा कस्तो, गरिब देशहरूको मनोविज्ञान कस्तो हुन्छ भने आशामा टिकेको हुन्छ। तर आशा देखाउने, धेरै देखाउने किसिमका मान्छेहरूले चाहिँ आशा देखाएर केही कामहरू नगरिदिँदा चाहिँ अनि त्यो एउटा फ्रस्ट्रेसनको त्यो पनि मात्रा बन्छ। नेपालमा जुन हामीले अहिले देखेको छौँ व्यवस्थाप्रति, राजनेताहरूप्रति, राजनीतिक दलहरूप्रति होइन, कस्तो कस्तो चिजहरू घटनाहरू घटिरहेको छ। त्यही भएर त्यस्तो बेलामा चाहिँ सबैलाई संवेदनशील हुन आग्रह पनि छ। किन भन्दाखेरि यो चाहिँ डाइरेक्ट मनको कुराहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने अवस्थामा बाहिरपट्टि चाहिँ विभिन्न किसिमका चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा प्रभावकारी कामहरू नगरिदिँदाखेरि त्यसले चाहिँ असर गर्छ। अलिकति आशा देखाउने जस्तो त्यहाँका प्रहरी प्रशासनका मित्रहरू, त्यहाँका अलिकति मान्य गुण्य शिक्षकहरूलाई पहिला अलिकति सिकाएर अलिकति समाजले आदर गरेका मानिसहरूले पोजिटिभ बोलिदियो भने ती बच्चाहरूको लागि ठुलो रिसोर्स हो। त्यही भएर त्यहाँ भएका जिम्मेवार भएका स्थानीय निकायका जनप्रतिनिधिहरू, प्रशासनका चाहिँ राष्ट्र सेवकहरू होइन, प्रहरी प्रशासनका साथीहरू र अरू कोही स्पेसल रूपमा जानुभएका साथीहरूले चाहिँ एउटा ग्रुप टोली बनाएर अलिकति त्यहाँ कार्यक्रमहरू चलाउनु भयो भने त्यो चाहिँ एकदमै इफेक्टिभ चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर, हामी कार्यक्रम मनोभावनामा छौँ र मनोभावनाको अन्त्यतिर आइसकेका छौँ। फेरि पनि हामी आउँदा बसाइमा यस्तै विषयमा कुराकानी गर्ने नै छौँ र जाँदा जाँदै अन्त्यमा रेडियो सुनेर बसेका जाजरकोट, रुकुम र सल्यान जिल्लाका विभिन्न नागरिकहरूले अहिले सुनिराख्नु भएको छ भूकम्प प्रभावित क्षेत्रमा, यहाँले उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो कार्यक्रम मार्फत?
हजुर, मलाई कस्तो लाग्छ तपाईँको कार्यक्रममा जस्तो बिहान बिहान होइन दिउँसोतिर, दिउँसो 1-2 बजेतिर तपाईँहरूले कसैले त्यहाँ रेडियोबाट एउटा भोलि चाहिँ विशेष ध्यानको कार्यक्रम छ भनेर तपाईँले 10-15 मिनट चाहिँ लाइभ ध्यानहरू जस्तो कसैले त्यहाँ स्टुडियोमा बसेर ल तपाईँहरू एकै ठाउँमा भेला हुनुहोस् भनेर या तपाईँहरूको जनप्रतिनिधिहरूसँग कोअर्डिनेट गरेर मान्छे जम्मा गरेर रेडियोबाट ध्यान पनि गराउन सकिन्छ, किन गर्न सकिँदैन?
हजुर हजुर।
कस्तो कस्तो चिजहरू हामी रेडियोबाट एकै किसिमका कार्यक्रमहरू चलाउनुपर्छ भन्ने पनि छैन। अलिकति कार्यक्रमलाई विविधीकरण गरेर अलिकति विविध विषयवस्तुहरू मनको बारेमा बताउन सक्ने त्यस्ता किसिमका कार्यक्रम हामी गऱ्यौँ भने एकदमै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बालकुमारजी, तपाईँलाई एउटा मैले सल्लाह पनि दिन चाहन्छु, जस्तो तपाईँले एउटा कुनै निश्चित कार्यक्रम जस्तो बेलुका एउटा कार्यक्रम गरेर चाहिँ नि मेडिटेसनको सानो कार्यक्रम 15 मिनटको आज हामी सँगै बसेर चाहिँ बिस्तारो श्वासलाई हेर्छौँ, बिस्तारो श्वास लामो लामो फेरेर बिस्तारो गर्छौँ, यसो गर्छौँ भनेर लाइभ ध्यानको सेसनहरू चलाउनु भयो भने त्यो पनि एकदमै प्रभावकारी हुन्छ। तर त्यसको लागि अलिकति कोअर्डिनेसन गर्नुपर्छ र त्यसो केही यहाँबाट सहयोग चाहियो भने हामीलाई भन्नुहोला।
हजुर, हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि बालकुमारजी। र केही त्यस्तो भयो भने हामीलाई फेरि सम्पर्कमा हामी छौँ नै। र तपाईँहरूको यो कार्यक्रम सफल रहोस् र त्यहाँ बस्ने सबैलाई अलिकति आत्तिने स्थिति मनले गर्छ, तर बिस्तारो आत्तिएर जस्तो जापानमा पहिला बच्चाहरूलाई आत्तिँदाखेरि 3 चोटि सास फेर्न भनेर भन्छ सिकाउँछ अरे क्या। त्यो जापानमा पनि भूकम्प गइरहन्छ, त्यहाँको बच्चाहरूलाई पनि उनीहरूले सिकाएको हुन्छ। जस्तो कुनै आत्तिने स्थिति आयो भने भइसकेपछि बिस्तारो आफ्नो सासलाई हेरेर चुप्पो लागेर एकछिन बस, यो चिज पनि फेरि अगाडि बितेर जान्छ, फेरि भविष्यमा सबै चिज ठिक हुँदै आउँछ, आफ्नो तरिकाले हुन्छ, यो त भइहाल्यो भनेर हामीले एउटा यस किसिमको मानिसहरूलाई एउटा उज्यालो भविष्य देखाउन सक्यौँ भने यो कार्यक्रम र हामीले गरेको प्रयास सफल हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, यो कुराकानीबाट पक्कै पनि जीवन जिउन र यापन गर्न आउने समस्या तथा समस्यासँग कसरी जुझ्ने भन्ने बारेमा हामीले धेरै जानकारी पायौं। यो जानकारी हामीले व्यवहारमा लागू गर्न सकेमा थप प्रेरणा दिने नै छ। हवस् त, आजलाई कार्यक्रम मनोभावनाको निर्धारित समय सकिनै लाग्यो। भोलि फेरि यसै समयमा यसै रेडियो स्टेशनमा नयाँ व्यक्तित्वसँग जीवन दर्शनका बारेमा मानसिक स्वास्थ्यलाई सहज बनाउन प्रेरणादायी व्यक्तित्वको कुराकानी ल्याएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी बेल्जियम निवासी ओम शर्मा र गैर आवासीय नेपाली संघ काठमाडौँको टिमलाई धन्यवाद दिँदै यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विशीलाई पनि धन्यवाद दिँदै म प्रस्तुता लीला पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।